अब कति इभन कन्ट्रोभर्सीहरू अरू पनि आयो नि त, एउटा गीतको पनि कन्ट्रोभर्सी आयो, त्यहाँ पनि तपाईँले अलिक नेगेटिभ गाली खानुभयो होइन, मलाई बिस्ताराले पोल्यो भन्ने।
अलिअलि होइन नि राधिका, मैले लाइफमा पहिलोचोटि मेरो फिल्डबाट काम गरेकोबाट गाली खाएको, यति धेरै गाली पनि एकदम धेरै क्या।
अँ। अह अह।
त्यो फेरि कस्तो हुँदो रहेछ भने राधिका, काम गर्दै जाँदाखेरि अनि त्यो जस्तै गीतको पाटो भनेको एउटा हो कि अडियोको पार्ट भनेको एउटा हो कि, अनि त्यो जोडिँदै जाँदाखेरि भिडियोहरू होइन डिरेक्सनसम्म पुग्दाखेरि त्यो के बन्छ भन्ने हुँदो रहेछ, के बन्छ भन्ने हुँदो रहेछ होइन।
अह। हो। आउटपुट आइसक्दा चाहिँ के बन्छ भन्ने थाहा हुँदैन। अह अह।
मैले त्यत्तिको लेभलको शब्दहरू त्यत्तिको खासमा गाएको थिएँ कि पहिले पनि गाइसकेको थिएँ, तर भिडियोहरू राम्रो बनेर आउँथ्यो, सबै बनेर आउँथ्यो होइन।
सभ्य थियो।
अनि असभ्य सभ्य बनेर आउँथ्यो, अनि त्यो केही पनि चिज राम्रो नराम्रो म्याटरै गर्दैन थियो।
म्याटरै गर्दैन थियो। अँ अँ अँ।
तर त्यहाँनिर के भइदियो भने एउटा शब्द लेख्छ एउटाले, गीत सङ्गीत गर्छ एउटाले, एरेन्ज गर्छ एउटाले, गाउँछ एउटाले, डिरेक्सन गर्छ एउटाले, मोडलिङ गर्छ एउटाले, अनि यत्रो धेरै पार्टहरू जोडिएको ठाउँमा गाली खान्छु क्या मैले।
अह। एउटाले गाली खान्छ एउटाले होइन?
अनि त्यो बेलामा यति धेरै पेन भयो राधिका होइन। म त्यो बेलामा अमेरिकाको टुरमा थिएँ, युएस टुरमा थिएँ, अनि त्यो बेलामा मलाई एकदमै धेरै पेन पनि भयो, कस्तो मैले मात्रै गाली किन खाएको छु भन्ने भयो।
युएस या।
अनि अर्को कुरा चाहिँ पोजिटिभ सोच चाहिँ मलाई कहाँबाट आयो भने, ए अँ है, शब्द, सङ्गीत, एरेन्ज, मोडलिङ होइन, डिरेक्सन, एडिटिङ, एभ्रिथिङ यति धेरै ठाउँबाट आउँदा पनि म मात्रै गाली खाइरहेको छु भने त्यत्रो नदेखेर म मात्रै देखिनु भनेको म काहीँ न काहीँ देखिने ठाउँमा छु।
अह। नाइस या।
सबैले काहीँबाट नि नजर अन्दाज गर्न नमिल्ने ठाउँमा टपमा म रहेछु।